सबैलाई नमस्ते। म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी फेरि तादी मिडियाको पेजमा उपस्थित भइसकेको छु। यहाँहरूलाई हाम्रो पेजको समाचार कस्तो लागिरहेको छ, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। लागु औषधको चुनौती चिनौँ, सामाजिक समाधानको बाटो रोजौँ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रम नुवाकोट जिल्ला प्रशासन कार्यालयले यो कार्यक्रम गरेको छ। मिति 2083 असार 12 गते, समय दिनको 11 बजे, स्थान जिल्ला प्रशासन कार्यालय विदुरको हलमा उक्त कार्यक्रम सम्पन्न भएको हो। आयोजकमा जिल्ला प्रशासन कार्यालय नुवाकोट आफै थियो भने समन्वयमा नुवाकोट एफएम 106.8 मेगाहर्जले उक्त कार्यक्रम समन्वय गरेको थियो भने उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाको व्यक्तिहरू र जिल्ला प्रशासनका जिल्लाका प्रमुख व्यक्तित्वहरू, प्रमुख जिल्ला अधिकारी, त्यसै गरी प्रहरी प्रमुख, त्यसै गरी सशस्त्र प्रहरी, त्यसै गरी जनपद प्रहरी र त्यसै गरी विभिन्न निकायका र अनुसन्धान प्रहरी लगायत उपस्थित विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले यो लागु औषध अहिले यतिखेर नुवाकोटमा चुनौतीको रूपमा अगाडि बढिरहेको बारेमा व्यापक यसको प्रचार तथा चर्चा परिचर्चा गरिरहेका छन् भने यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र यसलाई कसरी चाहिँ हामीले समाजबाट यो न्यूनीकरणका उदाहरणीय कामहरू गर्न सकिन्छ भन्ने विषयवस्तुमा पनि अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको कुरा हामी तादी मिडियालाई, हाम्रो तादी मिडियालाई जानकारी गराउनु भएको छ भने यो अन्तर्राष्ट्रिय स्तरमा यो लागु औषधलाई आज यो विश्वभरि नै कसरी रोक्न सकिन्छ भन्ने विभिन्न कार्यक्रमहरू गरिरहेको छ। त्यसै सन्दर्भमा नुवाकोट जिल्लाले जुन कार्यक्रम आयोजना गर्यो, यो साँच्चीकै अहिलेको नयाँ पुस्ताहरूमा र नयाँ व्यक्तित्वहरूमा, नयाँ आइरहेका जेनेरेसनमा यो लागु औषध सम्बन्धी कस्तो कानुन छ र यो कानुनबाट कैयौँका युवा पुस्ताहरूका युवाहरूका भविष्य चट परिरहेको छ भने कैयौँ युवाहरू दुर्व्यसनमा फसिसकेपछि समाजै बर्बाद भइरहेका कुराहरू पनि यथार्थमा उठेको छ। हामीले नुवाकोटका युवाहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ र देशैभरिका युवाहरूलाई कसरी चाहिँ यो लागु औषध वा दुरुपयोगबाट बचाउन सक्छौँ र ओसार पसारलाई कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने विषयवस्तुमा यो देशैभरि एक प्रकारको एउटा चुनौतीको रूपमा अगाडि बढिरहेको छ। यसलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ भन्ने सवालमा सम्पूर्ण समुदाय, नागरिक समाज, त्यसै गरी विभिन्न पेसामा कार्यरत व्यक्तित्वहरू, सामाजिक क्षेत्रमा अगाडि बढिरहेका सङ्घ संस्थाहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत जसले यो कार्यक्रमहरूलाई हामीले ल्याइरहेका छौँ, त्यो कार्यक्रम जनताको पक्षमा छिटोभन्दा।